चीनको यो परियोजनाको नाम हो राफल सिटी चोंगकिंग। चोंगकिंग सहरको योगझोउ जिल्लामा यो विश्वकै लामो तेर्सो महल हो। विश्वका सबै भवनहरू ठाडो छन्, तर यो भवन चीनले तेर्सो बनाएको छ, जुन आफैमा आश्चर्यपूर्ण छ। क्रिस्टल नाम राखिएको यो सुतेको भवनको लम्बाई २५० मिटर छ। यो भवनमा 1400वटा सुविधा सम्पन्न अपार्टमेन्ट छन्, साथै एउटा लग्जरी होटल र 1.60 लाख वर्ग किलोमिटर ठूलो अफिस स्पेस तथा सपिङ सेन्टर पनि छ। पूर्ण रूपमा तयार हुने क्रममा रहेको यो भवनको डिजाइन चीनको पारम्परिक डुङ्गा जस्तै छ। भवनको माथिल्लो भागमा याङजे र जियालिङ नदीको दोभान जस्तो संरचना बनाइएको छ। यो सुतेको भवनको निर्माण गर्न अहिलेसम्म 6 वर्ष लागिसकेको छ भने यसको निर्माणमा 4 खर्ब 32 अर्ब लागत लाग्ने बताइएको छ। इजरायली आर्किटेक्ट मोसे स्याफदीले यो भवनको डिजाइन गरेका हुन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।